आज कार्यक्रममा नेपालमा एमसीसीको काम जारी रहने भन्दै सरकारलाई अमेरिकाको औपचारिक पत्राचार।
त्यो रिभ्यू हामी गर्छौँ भन्ने खालको कुरो समाप्त भएको र त्यो नेपाल कम्प्याक्टको अब निरन्तरताको लागि सिफारिस भएको भन्ने खालको जानकारी आएको हुँदाखेरि त्यही बेहोरा हामीले चाहिँ जानकारी गराएको अवस्था हो।
जारी मनसुनयाममा वर्षा कम भइरहेको अवस्था, के धान उत्पादन घट्ने चिन्ता बढेको हो?
अर्कै धानको उत्पादकत्व वृद्धिमा चाहिँ यो वर्ष चाहिँ सुक्खाको कारणले गर्दा केही समस्या आउन सक्छ।
कृषि विभागका प्रमुखसँग कुराकानी र थाइल्यान्ड र क्याम्बोडियाबीच तत्काल लागू हुने गरी निशर्त सङ्घर्ष विराम गर्ने सहमति। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा उनकै शब्दमा वास्तविक भोकमरी भएको स्वीकार्दै त्यहाँ सहायता पुर्याउने दायित्व इजरायलको भएको बताएका छन्। ब्रिटेनको भ्रमणका क्रममा ट्रम्पले प्यालेस्टिनीहरूका निम्ति खाद्य केन्द्रहरू स्थापना गरिने र त्यसमा कुनै छेकबार वा अवरोध नहुने घोषणा गरे। गाजामा भोकमरीको समस्याले गर्दा मानिसहरूको ज्यान गइराखेको र पछिल्लो 24 घण्टामा मात्रै 14 जनाको मृत्यु भएको बताइएको छ। चर्को अन्तर्राष्ट्रिय दबावपछि इजरायलले आइतबारबाट नाकाबन्दी खुकुलो पारेसँगै सहायता बोकेका थप ट्रकहरू गाजा प्रवेश गरिराखेको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनको युद्ध समाप्त गर्ने दिशातर्फ काम गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई 10-12 दिनको समयसीमा तोक्न लागि बताएका छन्। उनी ब्रिटेनका प्रधानमन्त्री कियर स्टारमरलाई भेट्नुअघि स्कटल्याण्ड स्थित आफ्नो गल्फ कोर्समा बोल्दै थिए। ट्रम्पले आजै राति वा भोलि प्रतिबन्ध र अतिरिक्त आयात शुल्कको चेतावनीसहित नयाँ समय सीमा घोषणा गर्ने बताएका हुन्। 5 दिनको संघर्षपछि थाइल्याण्ड र कम्बोडिया निशर्त संघर्ष विराम गर्न सहमत भएका छन्। कम्बोडियाका प्रधानमन्त्री हुन मानेतले स्थानीय समय अनुसार मध्यरातबाट लागू हुने उक्त सम्झौतालाई द्विपक्षीय कुराकानी अघि बढाउने अवसरका रूपमा लिइएको बताए। उनका समकक्षी तथा थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री पुमताम वेचयचाईले दुवै पक्ष संघर्ष विरामको निर्णयप्रति इमान्दार रहने बताए। बीबीसीकी सिलिया ह्याटन भन्छन्,
It's interesting to hear what the Thai's acting prime minister had to say, Phumtham Wechayachai.
बेचैचाईले जे भने त्यो रोचक छ, किनकि वार्ताका निम्ति Malaysia लाग्नुअघि उनले कम्बोडिया इमान्दार नदेखिएको भन्दै संघर्ष विराम हुनेमा शंका व्यक्त गरेका थिए।
He said Thailand's agreement to the ceasefire that will be carried out successfully in good faith by
बिबिसी संवाददाताको भनाई। मलेसियामा उक्त बैठक आयोजना हुनुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघर्ष विराम नभएसम्म कुनै पनि देशसँग व्यापार सम्झौता नगर्ने चेतावनी दिएका थिए। इजरायलका प्रमुख दुई मानवाधिकार समूहले पहिलो पटक गाजामा इजरायलले चलाएको कारवाही नरसंहार बराबर भएको टिप्पणी गरेका छन्। बेट्सेलेम र फिजिसियन्स फर ह्युमन राइट्सको भिन्दा भिन्दै प्रतिवेदनमा अन्धाधुन्दसँग चलाइएको बमबारी अभियान, स्वास्थ्यकर्मीमाथिको आक्रमण र बारम्बार प्यालेस्टिनीहरूलाई जबरजस्ती विस्थापित गर्ने कार्यमाथि प्रकाश पारिएको छ। इजरायलले नरसंहारका दावीहरूको जोरदार खण्डन गर्दै आएको छ। र युरोपेली संघका शीर्ष वार्ताकारले अमेरिकासँग भएको व्यापार सम्झौताको बचाउ गर्दै त्यसलाई कठिन परिस्थितिमा गरिएको उत्तम सम्झौता भनेका छन्। मारोस सेफ्चोभिचका अनुसार सम्झौता नभएको भए युरोपका 50 लाख रोजगारी जोखिममा पर्थ्यो। उक्त सम्झौताले मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। सम्झौतामा अमेरिकाले ईयूका सबै सामानमा एक समान 15% आयात शुल्क लगाउने व्यवस्था समेटिएको छ भने युरोपका तर्फबाट ऊर्जा खरिद गर्ने तथा अमेरिकामा ठूलो परिमाणमा लगानी गर्ने प्रतिबद्धता जनाइएको छ।
आरआर अनलाइन टेलिभिजनमा बिबिसीको समाचार सुनिरहनु भएको छ।
स्वागत छ। राष्ट्रपति ट्रम्पको करिब 6 महिना अघिको एक कार्यकारी आदेशपछि रोकिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपालमा सञ्चालित परियोजनाहरूले अन्तत फेरि निरन्तरता पाउने अमेरिका र नेपालले छुट्टा छुट्टै विज्ञप्ति मार्फत जनाएका छन्। नेपालको अर्थ मन्त्रालयले उसकै शब्दमा पुनरवलोकनका लागि स्थगित भएको एमसीसी जुलाई 24को पछिल्लो पत्र अनुसार सो कार्य समाप्त भएको र नेपाल कम्प्याक्ट निरन्तरताको लागि सिफारिस भएको जनाएको हो। काठमाडौँ स्थित अमेरिकी दूतावासले समेत आफ्नो सरकारले गरेको वैदेशिक सहायता समीक्षाले एमसीसी नेपाल सम्झौताको कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको र नेपाल सरकारलाई उक्त निर्णयबारे सूचित गराइएको जनाएको छ। थप चर्चा विनिता दाहालबाट।
एमसीसी नेपालबारे अमेरिकी दूतावासले करिब 6 साता अघि एउटा विज्ञप्ति जारी गर्दै उसकै शब्दमा परियोजनाको सकारात्मक परिणामका लागि प्रयत्न भइरहेको जनाएको थियो। त्यति बेला निरन्तरताबारे स्पष्ट हुन नसकिएको भए पनि अहिलेको बेहोराले त्यसमा प्रष्टता दिएको अधिकारीहरूले बताएका छन्। एमसीसीको पछिल्लो पत्रबारे बीबीसीसँग बोल्दै अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीले भने,
पुनरावलोकन कार्य समाप्त भएको त्यो रिभ्यू हामी गर्छौँ भन्ने खालको समाप्त भएको र त्यो नेपाल कम्प्याक्टको अब एमसिए को निरन्तरताको लागि सिफारिस भएको भन्ने खालको जानकारी आएको हुँदाखेरि चाहिँ त्यही बेहोरा हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको अवस्था हो।
एमसीसी अन्तर्गत विद्युत सम्बन्धी पूर्वाधारहरू, सब स्टेशन र प्रसारण लाइन निर्माण एवं सडकको स्तरोन्नतिका कामहरू हुने तय छ। त्यसका लागि अमेरिकाले 5 वर्षको अवधिमा कुल झण्डै 50 करोड अमेरिकी डलर खर्च गर्ने सम्झौतामा उल्लेख छ। नेपालले समेत करिब 20 करोड डलर योगदान गर्दैछ। गत पुस महिनामा थप 50 मिलियन डलर दिने घोषणा गरेपछि अमेरिकाले दिने अनुदान 550 मिलियन डलर भएको छ। अमेरिकी दूतावासले एमसीसी परियोजना जारी रहेसँगै विद्युत प्रसारण पूर्वाधारको निर्माण र सडक सञ्जालको सुधार गरी समृद्धि र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुर्याउने आफ्नो विज्ञप्तिमा जनाएको छ। एमसीसी अन्तर्गत नेपालमा प्रसारण लाइन र सब स्टेशन निर्माणतर्फ बोलपत्र आह्वान भएर केहीको ठेक्का लागिसकेको छ भने केही ठेक्काको प्रक्रियामा रहेको बुझिएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालले एमसीसीले निरन्तरता पाउने संकेत एक महिना अघि नै आएको भए पनि पछिल्लो पत्रले औपचारिक रूपमा उक्त विषय प्रष्ट पारेको बताए।
परियोजनामा निर्धारित कामहरू सम्पन्न गर्नको निमित्त अमेरिकी सरकारबाट प्राप्त हुने 550 मिलियन डलर चाहिँ प्राप्त हुन्छ भनेको चाहिँ हो। नेपाल सरकारले सुरु गरिसकेको र सुरु गर्न बाँकी कामहरू गर्न पाउँछ भन्ने कुरा त्यसको सन्देश त करिब करिब 1.5-2 महिना अगाडि नै आइसकेको थियो। अहिले चाहिँ लिखित रूपमा पुरै आधिकारिक पत्र प्राप्त भएको हो।
एमसीसी नेपालले अमेरिकाले एमसीसी बारे पुनरावलोकन सुरु गर्नु अगाडि नै 3वटा सब स्टेशन तथा 18 किलोमिटर सीमापार प्रसारण लाइन निर्माणको कामलाई निरन्तरता दिइरहेको जनाएको छ। सन् 2017मा नेपाल र अमेरिकाले हस्ताक्षर गरेको एमसीसी कम्प्याक्टलाई नेपालको प्रतिनिधि सभाले सन् 2022मा व्याख्यात्मक टिप्पणी सहित पारित गर्नु अघि राजनीतिक विवाद व्यापक रूपमा निम्तिएको थियो। विनिता दाहाल, बिबिसी, काठमाडौँ।
अर्को विषय, जारी मनसुन याममा वर्षा कम भएका कारण यथेष्ट धान उत्पादन नहुने भन्दै अधिकारीहरू चिन्तित देखिएका छन्। यसपालि खास गरी नेपालको दक्षिणी भेगमा भएको कमजोर वर्षाले धानको उत्पादनमा निकै असर गर्न सक्ने भन्दै चिन्ता बढेको छ। नेपालमा धानलाई एउटा बालीको रूपमा मात्र नभई औसत नेपालीको जीवन पद्धति नै मानिने अधिकारीहरू बताउँछन्। यसै विषयमा हामीले कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेललाई सम्पर्क गरी देशव्यापी रूपमा हालसम्मको रोपाई अवस्था के छ भनी सोधेका छौँ।
मध्य प्रदेशमा सुक्खाको कारणले गर्दा अलिकति प्रभावित भयो। त्यस हिसाबले गत वर्षभन्दा हामी अहिले पछाडि छौँ 20-25% समग्रमा, र मध्य प्रदेशकै आफै पनि करिब 30-35% चाहिँ कम रोपाइँ भएको अवस्था रह्यो गत वर्षको यही अवधिको तुलनामा। त्यस हिसाबले समग्रमा अब यो साउन महिनाभरिमा रोपाइँ हुन्छ तराईमा। त्यस हिसाबले अब आगामी दिनमा वर्षा र अरू हाम्रो यो सुक्खालाई सम्बोधन गर्ने कार्यक्रमहरू कसरी अगाडि जान्छ त्यसको आधारमा भन्न सकिएला।
अघिल्लो 81-82 आर्थिक वर्षमा हाम्रो धान उत्पादन 59,55,000 मेट्रिक टन त्यो उच्च बिन्दुमा भएको थियो। यसपालि कति हुने अपेक्षा गरिएको थियो र यो अहिलेको मौसमी स्थितिले त्यो लक्ष्यलाई हासिल गर्न कतिको बाधा पुग्ला?
अहिले हामीले त्यस्तो अब उत्पादनको अनुमान त गरिसकेको अवस्था छैन। उत्पादन अनुमान गर्ने विभिन्न भेरिएबल्सहरू छन् होइन। एउटा चाहिँ अब रोपाइँको पर्सेन्ट हो, अरू प्रदेशमा त्यति समस्या छैन। यो मध्य प्रदेशकै एउटा मेजर चाहिँ अब यो महिनाभरि रोपाइँ हुने भएको हुनाले त्यो डेटा एउटा फ्याक्टर त्यो पुरिरहेका छौँ। अरू अब रासायनिक मलको उपलब्धता होइन, सिँचाइको अवस्था लगायत अन्य एग्रिकल्चर इनपुट, कृषि उत्पादन सामग्रीको अवस्था, कृषि प्रसारको अवस्था, सबैलाई विभिन्न भेरिएबलहरूलाई राखेर आकलन गर्ने हो। अहिले हाम्रो फोकस चाहिँ खास गरी मध्य प्रदेशमा भएको जति रोपाइँ भएको छ 51%को हाराहारीमा छ, त्यसलाई कसरी वृद्धि गर्ने एउटा, र भएको जहाँ जहाँ रोपाइँ गरेको त्यहाँ पनि जुन अलिकति समस्या आएको छ वर्षा कम भएको कारणले गर्दा त्यसलाई कसरी पुनर्स्थापन गर्ने भन्ने फोकस छ।
मधेसको योगदान चाहिँ मधेसको 8 जिल्ला भयो, अनि त्यसपछि पूर्वी तराईका पनि झापा, मोरङ, सुनसरी चाहिँ धान उत्पादनमा अग्रणी मानिन्थे। यी नै क्षेत्रहरूमा अहिले यसपालि सुक्खा देखिँदाखेरि उत्पादन समग्रमा कति प्रतिशतसम्म यसले चाहिँ ह्याम्पर गर्छ?
तराईका खास गरी 20 जिल्लाहरू छन् अलिकति धान उत्पादनको हिसाबले अलिक पोटेन्सियल र बढी कन्ट्रिब्युट गर्ने, योगदान गर्ने होइन, क्षेत्रफलकै हिसाबले पनि। उदाहरणको लागि झापा नै छ करिब करिब 90,000 1 लाख हेक्टरसम्म छ भने मधेसका पनि जसो 12 पर्साहरूमा 47,000देखि लिएर 55,000 हेक्टरसम्म यो धान लगाइने क्षेत्रफलहरू छन्। त्यसकारण त्यहाँको योगदान महत्त्वपूर्ण छ। विशेष गरी मध्य प्रदेशकै पनि एक तिहाईभन्दा बढी छ। फाउन अन्तिमसम्म पनि त्यहाँ रोपाइँ हुने गरेको छ विगतको वर्षमा पनि, तर फाउन 15सम्म चाहिँ औसतै हो, 20सम्मलाई कट अफ पोइन्ट मानिन्छ। त्यसकारण अब अर्को हप्ता अलिकति रेन वर्षाको फोरकास्ट पनि छ। अहिलेसम्म जहाँ जहाँ नहरबाट अथवा हाम्रो अन्य स्यालो डिप ट्युबवेलहरूको स्रोतबाट सिँचाइ गर्ने हो त्यहाँ भइसकेको हुनाले आकाशे पानीमा भर पर्ने जुन जमिनहरू छ त्यहाँ जहाँ रोपाइँ हुनु बाँकी छ त्यो चाहिँ अब नेक्स्ट विक पानी पर्ने अनुमान छ। त्यो 15 र 20सम्म पानी परेर रोपाइँ भयो भने अलिकति उत्पादन त कम होला, तर त्यसले ठुलो असर चाहिँ पुग्दैन। तैपनि अब अझै केही दिन वर्षा भएन भने त्यसले प्रभाव पार्न भन्ने छ।
कृषि मन्त्रालयले नै आफ्नो नाराहरूमा पनि भन्ने गरेको छ, धान भनेको बाली मात्र होइन, जीवन पद्धति पनि हो नेपालको भनेर होइन। राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय जनजीवनमा यसको स्थान के हो?
आर्थिक हिसाबले कतिपय ठाउँमा होइन अलि सानो एरियामा गरिएकोमा यसको कमै लाभ भएको अवस्था देखिन्छ। तथापि यसलाई चाहिँ अलिकति सामाजिक प्रतिष्ठासँग जोडेर हेरेको देखिन्छ एउटा, त्यसले गर्दा सांस्कृतिक भ्यालु छ यसको। अब आर्थिक हिसाबले पनि समग्रमा चाहिँ अब यो व्यक्तिगत तहमा उत्पादन लागत कम भए तापनि यसले समग्रमा मुलुकको जिडिपीमा करिब 4%को हाराहारीमा योगदान दिएको देखिन्छ। र हजुर, कृषि क्षेत्रको कुल गाजतमा चाहिँ करिब करिब 20%को योगदान देखिन्छ।
धानैले मात्र यो 2 वर्षमा धान उत्पादनमा नेपालले चाहिँ आत्मनिर्भर बन्ने भन्ने खालको सरकारी नीति पनि रहेछ, रणनीति। अब 2 वर्ष भने त यो एक वर्षमा यसरी बाधा भयो भने यो लक्ष्य प्राप्त गर्न त कठिनाइ होला नि।
चुनौतीपूर्ण देखिएको छ यो लक्ष्य सरकारले जुन 2 वर्षमा आत्मनिर्भर बन्ने भन्ने। यसमा चाहिँ हाम्रो सरकारको दुईटा रणनीति हो। एउटा चैते धानको क्षेत्रफल विस्तार गर्ने। अब यो बर्खेमा चाहिँ हामीसँग क्षेत्रफल एकदम यो सीमित भइसकेको छ, यसमा क्षेत्रफल वृद्धि गर्ने अवसर हामीसँग छैन। त्यहाँ चाहिँ उत्पादकत्व वृद्धि गर्ने हो। त्यो भनेको हाइब्रिड जातको आफ्नै नेपालमा आफ्नै हाइब्रिड जात विकास गर्ने, त्यसपछि कृषि उत्पादन सामग्री खास गरी रासायनिक मलको उपलब्धता अलिक सुनिश्चित गर्ने, सिँचाइ क्षेत्रलाई विस्तार गर्ने लगायतको कुराहरू पर्छ उत्पादकत्व वृद्धिमा भने चैते धानको चाहिँ क्षेत्रफलै विस्तार गर्ने, खास गरी कोशी प्रदेशमा अन्य केही प्रदेशहरूमा पनि क्षेत्रफल विस्तार भएको अवस्था छ। बर्खे धानको उत्पादकत्व वृद्धिमा चाहिँ यो वर्ष चाहिँ सुक्खाको कारणले गर्दा केही समस्या आउन सक्छ।
अन्त्यमा यो अब कृषि विभाग, कृषि मन्त्रालयले राहतको लागि चाहिँ मधेसमा अहिले के कस्ता काम गर्दैछ त?
त्यो कम रोपाइँ भएको क्षेत्रफललाई वृद्धि गर्ने र रोपाइँ भइसकेको ठाउँलाई बचाउने, यसको लागि चाहिँ सिँचाइ नै हो। अब यसमा केही हाम्रो जुन नहरहरू छन् त्यहाँ चाहिँ सामान्य मर्मतहरूको कारण हुन नसक्दाखेरि केही बीसौँ हजार हेक्टर क्षेत्रफल सिँचित हुन सकेको छैन एउटा। दोस्रो चाहिँ अब त्यहाँ विद्युतीकरणसँग जोडिएको समस्याहरू छ, त्यसलाई चाहिँ तिमी इमिडिएट सोल्युसन गर्ने। र अब हामी अहिले साउन 20सम्म हामी पर्खर हेरेमा छौँ, त्यसपछि पनि भएन भने हामी वैकल्पिक बाली र आउने हिउँदे बालीको लागि चाहिँ केही राहत अथवा प्रवर्धनको कार्यक्रमहरू प्रस्ताव गरेका छौँ अहिले प्रारम्भिक रूपमा।
उनी थिए कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। क्याम्बोडिया र थाइल्याण्ड तत्काल लागू हुने गरी बिना शर्त सङ्घर्ष विराम गर्न सहमत भएका छन्। दुई देशका प्रधानमन्त्रीबीच मलेसियाको मध्यस्थतामा भएको शान्ति वार्तापछि उक्त घोषणा गरिएको हो। गत साता दुई देशका सेनाबीच विभिन्न सीमावर्ती क्षेत्रमा सङ्घर्ष हुँदा कम्तीमा 33 जनाको मृत्यु भएको थियो। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
झण्डै एक शताब्दीदेखि दुई देशबीच सीमा विवाद चल्दै आएको छ। गत साता दुवै देशले पहिलो आक्रमण अर्को पक्षबाट भएको आरोप लगाएका थिए। थाइल्याण्डले क्याम्बोडियाको सेनाले सीमा नजिकै परिचालित थाई सैनिकहरूको चियो गर्न ड्रोन उडाएपछि भिडन्त सुरु भएको दावी गरेको थियो। क्याम्बोडियाका अनुसार पुरानो सहमति उल्लङ्घन गर्दै थाई सैनिकहरूले सीमा नजिकै एउटा खमेर हिन्दू मन्दिरमा प्रवेश गरेर सो क्षेत्रमा काँडे तार बारेपछि द्वन्द्व बढेको थियो। गत साता थाइल्याण्डले तेस्रो पक्षको मध्यस्थता अस्वीकार गरेको थियो, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि मात्रै उनको प्रस्तावप्रति थाइल्याण्ड सकारात्मक भएको बताइन्छ। ट्रम्पले दक्षिण पूर्वी एसियाका यी छिमेकी देशहरूलाई वासिङटनसँगको व्यापार वार्ताको पूर्व शर्तका रूपमा संघर्ष विराम गर्न आह्वान गरेपछि यो वार्ता भएको हो।